सो मलाई चाहिँ कुनै कुरा लाग्छ कि मान्छेहरूले सक्सेस पाउनुको लागि चाहिँ हैन, सुरुमा सेल्फ रियलाइजेसन चाहिँ चाहिन्छ क्या। सेल्फ रियलाइजेसन किन चाहिन्छ भन्दाखेरि सेल्फ रियलाइजेसन त्यो मान्छेले मिस्टेक गरेछ भन्ने कुरा त्यो रियलाइज नहुन्जेलसम्म उनीहरू त्यो मान्छेले कहिले प्रगति गर्दैन जस्तो लाग्छ मलाई। सो सेल्फ रियलाइजेसन चाहिन्छ। जस्तै कोही एलन मस्कलाई अब उसले खराबवाला रोबोट एआई रोबोट युज गरेछ भने उसलाई त्यो रियलाइजै छैन, मान्छेहरूले भनिदिनु परेछ त्यो खराब छ र त्यो एलन मस्कको कम्पनी छ नि, त्यो त खराब एआई मेसिनहरू युज भइरहेछ, मतलब डिफल्ट टाइप, मतलब राम्रो फङ्सनिङ नभएको। अब त्यो कुरा उसले मतलब मजाले फङ्सनिङ नगर्ने टाइपको भनेर उसले थाहा पाएपछि होइन, त्यो उसले सुधार्नुतिर लानुपर्छ कि न कि अब मेरो त खतरा हो, मैले त दामी गरेको छु भनेर उसले भन्नु सट्टा त्यो गर्नु पऱ्यो कि आफ्नो सुधार्नु पऱ्यो। नभए सुधार्नु छैन भने त आफूलाई कन्फिडेन्स विश्वास छ भने राम्रो गरेछ भन्ने अनि त्यो मान्छेहरूको पनि सुन्नुपर्छ। एउटा उसलाई रियलाइज भएपछि पनि थाहा हुन्छ नि त नि, ए यो पनि चाहिएको छ है, त्यो कुरामा यो पनि चाहिएको छ है, मान्छेहरूले भनेको सही हो भनेर पनि त्यो पनि बुझ्नु पऱ्यो कि होइन। सो सबैमा लागु हुन्छ, मान्छेहरूको यो लागु हुन्छ, सबै कुराहरूमा लागु हुन्छ, किनकि वान is a perfect क्या, पर्फेक्ट बिस्तारै बिस्तारै हुने हो। पर्फेक्ट कोही पनि कोही नै हुँदैन। I think कोही पनि पर्फेक्ट हुँदैन, त्यस्तो खतरै जान्ने छु भन्ने कोही पर्फेक्ट हुँदैन जस्तो लाग्छ क्या। अब पर्फेक्ट हुने मान्छेहरू त्यस्तो हुँदैन कि मान्छेहरूको लास्ट स्टेजसम्म होइन, जन्मेदेखि लास्ट स्टेजसम्म कोही पनि पर्फेक्ट छैन कि तिनीहरू पर्फेक्ट म छु भन्न चाहिँ उनीहरू केही न केही त कमी हुन्छ क्या होइन। सो बिस्तारै बिस्तारै सुधार्दै जाने हो, सुधार्दै जाने हो, सुधार्दै जाने हो। सो हाम्रो सरहरू पनि कतिजनाले यस्तो रियलाइज गर्नुहुन्छ कि उहाँ सरहरूले, मलाई त एउटा विषयको ज्ञान छ होइन, म बिबिएस पढिरहेको छु नि त, अनि तिमीहरूलाई पो मभन्दा चारवटा बढी सब्जेक्टको ज्ञान छ त भनेर भन्नुहुन्छ क्या। त्यो पनि हो, एउटा हिसाबले हेर्दाखेरि ठिकै हो क्या। सरले कस्तो त्यसरी भन्नुभयो त, राम्रो कुरो हो नि त। रियलाइज त्यो त्यस्तो रियलाइजेसन हुनु पऱ्यो क्या, रियलाइजेसन क्या। सो मान्छेमा घमण्ड इगो हुन्छ, त्यो घमण्ड इगोले आफैलाई खान्छ नि जस्तो लाग्छ क्या। त्यो बिस्तारै बुझेन भने त्यो सो इगो र घमण्ड लिनु पनि एउटा कुनै कुनै ठाउँमा लिनुपर्छ, जस्तै पोजिटिभ कम्पिटिसनहरूमा, राम्रो कुराको कम्पिटिसनमा लिनुपर्छ त्यस्तो। तर अलिकति त्यस्तो हुन्छ नि, के भन्छ त्यसलाई, सेल्फ रियलाइजेसन चाहिँ is most important things in this world क्या। सबैजनाले सेल्फ रियलाइजेसन गरेर नै आफूलाई सुधार्दै लगेको क्या। आफू सेल्फ रिफ्लेक्सन होइन, self realization is a powerful things to improve क्या। इम्प्रुभ गर्नलाई चाहिन्छ कि अब इम्प्रुभ गरेको छैन त्यत्तिकै सेल्फ रियलाइजेसन भनेर हुन्छ त। सेल्फ रियलाइजेसन भनेको चाहिँ अब आफूभित्र के कमी छ, कमजोरी के छ, सेल्फ रिफ्लेक्सन भने जस्तै हो क्या। सेल्फ रिफ्लेक्सन के कमी छ त्यो पुरा, त्यसलाई पुरा गर्दै गर्दै जाने। हुन त पर्फेक्ट कोही हुँदैन, तर सकेसम्म त्यो कमीहरूलाई पुरा गर्दै जाने क्या लाइफ अन्तिम साससम्म होइन। सो पर्फेक्ट त कोही पनि हुँदैन। सेल्फ रियलाइजेसनको इम्पोर्टेन्स मैले भनिरहँदाखेरि म पनि धेरै कुरा सुधार्नु पर्ने छ। मैले यसरी र टक गरिरहेको छु र टाइपले भिडियो बनाइरहेको छु। अब मैले पनि अब टक्कै एक ठाउँमा राखेर भिडियो प्रोपरली लाइटिङ साइटिङ सबै मिलाएर बनाउनु पर्ने छ। मेरो कमी कमजोरी पनि छ, तर मलाई यसरी अहिले कम्फर्टेबल छु होइन यसरी बनाउनुलाई। सो बिस्तारै बिस्तारै म इम्प्रुभ गर्दै जान्छु र धन्यवाद।